नागरिक संवाद।
नमस्कार, रेडियो नागरिकको नागरिक संवादमा स्वागत छ। म गोविन्द जोशी। भनिन्छ खेलकुद राष्ट्रको गहना हो। खेलकै माध्यमबाट चिनिएका कैयौं त्यस्ता राष्ट्रहरू हामी सामु छन् जसले विश्वमा ठूलो नाम समेत कमाएका छन्। खेल क्षेत्र महत्वपूर्ण हुँदाहुँदै पनि सरकारी नजरमा भने यो क्षेत्र अहिलेसम्म माथिल्लो स्थानमा पर्न सकेको छैन। राजनैतिक संक्रमण र अस्थिरताको भुमरीमा घुमिरहेको हाम्रो देशका सम्माननीय ज्यूहरूले समेत यसको महत्व बुझ्न सकेको देखिँदैन। सरकारी पक्ष जसले यो क्षेत्रलाई माथि उठाउन महत्वपूर्ण भूमिका खेल्छ, उसैले खेलकुद क्षेत्रमा बजेट बढाउँदै लानुको साटो झन घटाउँदै लगेको छ। यो आर्थिक वर्षमा मात्रै सरकारले खेलकुदका लागि करिब 2 अर्ब 24 करोड बजेट मात्रै विनियोजन गर्यो। यो रकम गत आर्थिक वर्षको भन्दा करिब 16 करोडले कम हो। यी कुराहरूलाई हेर्दा खेल क्षेत्रमा सरकारले गरेको लगानीलाई नगण्य मात्रामा मात्रै लिन सकिन्छ। खेलकुदमा पनि नेपालमा द्रुत गतिमा फस्टाइरहेको क्रिकेटको कुरा गरौं। लोकप्रियता बढी तर सरकारी लगानी कम रहेको क्षेत्र बनेको छ क्रिकेट क्षेत्र। क्रिकेटमा भइरहेको राजनैतिक हस्तक्षेपले नेपालको यो क्षेत्र उभो लागिरहेको छैन भनिन्छ। क्यानको विवाद, त्यसमा भइरहेको राजनैतिक हस्तक्षेपले अहिले क्यानको अस्तित्व नै शून्य प्राय छ। नेपाली क्रिकेटलाई आईसीसी आफैले हेरिरहेको अवस्था छ। सरकारले विवाद समाधान गर्नतर्फ कुनै ठोस पहल गरेको देखिँदैन। अस्तव्यस्त क्यान, भौतिक स्रोत साधन तथा लगानीको कमी, उचित प्रशिक्षण र प्रशिक्षकको अभाव आदि जस्ता समस्या नेपाली क्रिकेट क्षेत्रले भोग्दै आएको छ। हो, आज हामी नेपालमा लोकप्रियता कमाइसकेको क्षेत्र क्रिकेटको बारेमा कुरा गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान तथा U19 टोलीका प्रशिक्षक विनोद दास। विनोदजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
भर्खरै अब अन्डर 19 अन्डर 16 को टुर्नामेन्ट्सहरू सक्यो, इपिएलमा व्यस्त थिएँ, इपिएल पनि सक्यो अहिले खासै केही पनि छैन व्यस्त।
यहाँले क्रिकेटमा लाग्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो?
अब बाल्यकालमा सबै बच्चाहरूको सोख भए जस्तै मेरो पनि सोख थियो क्रिकेट खेल्ने, होइन?
हजुर।
सोखले क्रिकेटमा होमियो, त्यसपछि खेल्दै गएपछि क्रिकेटसँग एउटा लगाव जस्तै भयो। खेल्न छोडेपछि किनकि क्रिकेट कोचिङमा इन्ट्रेस्ट थियो, त्यसपछि कोचिङमा लाग्यो र बाल्यकालदेखि नै क्रिकेटमा रमाइरह भएर हालसम्म पनि क्रिकेटमै आफ्नो पनि क्रिकेटको पनि भविष्य खोज्दैछु भनौँ न।
म यहाँको विगततर्फ लागेँ, पहिलो अन्तर्राष्ट्रिय खेलको अनुभव सुनाउन यहाँको।
फर्स्ट टाइम अन्डर 19 नेपाललाई प्रतिनिधित्व गरेको हङकङमा, होइन? त्यसमा पनि हामीले मलेसियासँगको फर्स्ट गेम एकदमै कम्पिटेटिभ म्याच हामीले मलेसियालाई हराएको थियौँ हङकङमा, होइन? खासै धेरै रनको अन्तरले हराएको थिएनौँ। सो त्यो नै हो मेरो अहिलेसम्म स्मरणमा भएको पहिलो इन्टरनेसनल गेम दिमागमा भएको भनौँ। त्यसपछि हङकङको सबै म्याचेसहरू नजिते तापनि राम्रै पर्फर्मेन्स गरेर फर्केका थियौँ, होइन?
हजुर।
र त्यहीँबाट सुरुवात भएको क्रिकेटको जर्नीको चाहिँ।
नेपालको क्रिकेट क्षेत्रलाई विगत लामो समयदेखि निहाल्दै हुनुहुन्छ यहाँले। सन् 1997मा हङकङ विरुद्धको खेलमा U19 टोलीबाट डेब्यू गरेदेखि हाल आएर उक्त टोलीकै प्रशिक्षकसम्मको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। यो बीचमा नेपाली क्रिकेट क्षेत्रको समग्र अवस्था कस्तो पाउनुभयो यहाँले?
अब हेर्नुहोस्, हरेक क्षेत्रमा भए जस्तै यो क्षेत्रमा पनि निकै उतार चढाव देखियो, होइन?
हजुर।
वर्ल्ड कप खेल्नु नेपाल क्रिकेटको लागि एउटा सबैभन्दा ठुलो हाइएस्ट पोइन्ट थियो भने 1-1.5 वर्ष पहिले निलम्बनमा पर्नु चाहिँ the lowest point भन्न मिल्छ अहिले नेपाल क्रिकेटको, होइन? सो त्यो दुइटै पोइन्टको साक्षी चाहिँ छु, होइन? क्रिकेट पर्फर्मेन्स राम्रो हुँदाहुँदै पनि, प्रदर्शन राम्रो हुँदाहुँदै पनि हाम्रो खेल मैदान बाहिरको गतिविधिले गर्दाखेरि क्रिकेट सफर गरेको देख्दा चाहिँ दुःख लाग्छ।
सिनियर टोलीबाट भने यहाँले सन् 2000मा युएई विरुद्धको खेलमा पहिलोपल्ट सहभागिता जनाउनुभयो। कतिको गाह्रो थियो त्यतिखेर सिनियर टोलीमा पर्न?
सुरुमा त्यो बेलामा चाहिँ क्रिकेट खासै त्यति लोकप्रिय थिएन नेपालमा पनि, होइन? 97 पछि हामी खेलेर फर्क्यौँ, 2001मा हामी फेरि अन्डर 19 खेल्यौँ, त्यो बिचमा सिनियर टिममा पनि पऱ्यौँ, होइन? त्यो बेला क्रिकेट एउटा रमाइलोको लागि आफ्नो प्यासनको हिसाबले खेलिन्थ्यो, यति धेरै करियर अप्सनको रूपमा हेर्ने गरेका थिएन कसैले पनि। त्यही भएर त्यो बेला चाहिँ अब नेसनल टिममा पर्दा अवश्य पनि खुसी चाहिँ लाग्छ, किनभने पत्र पत्रिकामा फोटो आउनेदेखि लिएर मान्छेहरूले हामीलाई राम्रो काम गरे बापत स्याबासी दिने कुराहरूलाई लिएर यो सब कुराले निकै उत्साहित बनायो र त्यही कारणले गर्दाखेरि पनि क्रिकेटमा लागिरहन प्रेरणा पनि मिल्यो त्योबाट, होइन? त्यो 2000मा चाहिँ सिनियर टिममा पर्नु चाहिँ प्रोभाब्ली मेरो लाइफको बिगेस्ट ब्रेक थियो त्यो बेला, होइन? थ्याङ्कफुली त्यो टुर्नामेन्ट राम्रो पनि बित्यो हामी सबैको लागि। हामी सेमी फाइनलसम्म पुगेका थियौँ, त्यो पालो नेपाल हङकङसँग सेमी फाइनल हारेका थियौँ। तर ओभरअल टुर्नामेन्ट त्यो बेला चाहिँ हाम्रो डोमेस्टिक क्रिकेटलाई र क्रिकेटको स्ट्रक्चरलाई हेर्ने हो भने त्यो बेला सफल नै मान्नुपर्छ त्यो टुरलाई पनि।
खेलाडी र प्रशिक्षक दुइटैको भूमिका निभाइसक्नुभयो यहाँले। एउटा खेलाडी भएर राष्ट्रको प्रतिनिधित्व गर्दा र राष्ट्रको प्रतिनिधित्व गरिरहेको टोलीलाई प्रशिक्षण दिँदा कुन भूमिका निभाउन गाह्रो छ लाग्छ यहाँलाई?
गाह्रो त खासै हो, किनकि क्रिकेटमै जीवन बिताएको भएर चाहिँ अब त्यो एउटा ट्रान्जिसन चाहिँ स्मुथ नै भयो भन्नुपर्छ, किनभने मैले खासै धेरै सोच्नु परेन, क्रिकेट खेलिरहेको थिएँ। त्यही आफैले सिकेको कुरा आफूभन्दा यङ बच्चाहरूलाई या आफूभन्दा सानो उमेरका बच्चाहरूलाई सिकाउनु पर्दाखेरि खासै गाह्रो चाहिँ भएन। तर किनकि मैले अघि नै तपाईँलाई भने, किनकि हामी क्रिकेटको ग्राउन्ड बाहिरको गतिविधिले गर्दाखेरि सफर गरिरहेको थियौँ, त्यसले गर्दा चाहिँ औधी गाह्रो भयो। किनभने हामीले ट्रेनिङको लागि समयसीमा निर्धारण गर्दाखेरि पनि आइसिसीलाई एसिसीलाई कन्भिन्स गर्नुपर्ने अवस्था, त्यसपछि ट्रेनिङ कति दिनको राख्ने, कसरी जाने, यो सबै कुराको बारेमा चाहिँ कम्युनिकेट गर्नलाई चाहिँ डिरेक्टली आइसिसी र एसिसीमा पुग्नु पर्दाखेरि चाहिँ अवश्य पनि एकदमै गाह्रो भएको थियो त्यो बेला पनि। र यो सब कारण जबसम्म एउटा आधिकारिक निकाय आउँदैन नेपालमा क्रिकेटको रेखदेख गर्नको निम्ति, तबसम्म यो गाह्रो भइ नै रहनेछ। सो हेर्दाखेरि चाहिँ त्यो खेल्न चाहिँ, किनकि त्यो बेला पनि क्याप्टेन भएर खेलिरहेको थिएँ, जिम्मेवारी बढी नै थियो, आफू लगायत टिमको जिम्मेवारी पनि आफूमाथि भएको महसुस हुन्थ्यो। त्यसपछि कोच भएपछि पनि टिमको जिम्मेवारी आफ्नो काँधमा महसुस भएको हुनाले खासै फरक चाहिँ पाइनँ। यति चाहिँ हो कि आफूले खेल्नुभन्दा चाहिँ सिकाउनु चाहिँ अलिक बढी जिम्मेवारीको कुरा हो, किनभने आफू लगायत बाँकीको टिमको पर्फर्मेन्सको जिम्मेवारी पनि आफूले लिनुपर्ने हुन्छ। आफूले दिएको प्लान र आफूले दिएको तरिका यदि सही साबित भएन भने त्यसको आलोचना पनि आफैले झेल्नुपर्ने हुन्छ। सो अलिकति बढी च्यालेन्जिङ चाहिँ छ कोचिङ चाहिँ।
यी त यहाँका केही व्यक्तिगत कुरा भए विनोदजी, अब नेपाली क्रिकेटको कुरा गरौँ। कता गइरहेको छ समग्र नेपाली क्रिकेट क्षेत्र अहिले? अवस्था कस्तो छ नेपाली क्रिकेटको अहिले, कसरी हेर्नुहुन्छ यहाँले?
खासै राम्रो छैन, केही सीमित मान्छेहरूको सोचमा भर पर्छ नेपाली क्रिकेट अब यहाँबाट कहाँ जाने हो भनेर। यदि हामी अहिले पनि आफ्नो इगोलाई यदि साइडमा राखेर नेपाली क्रिकेटको हितको बारेमा सोचेनौँ भने नेपाली क्रिकेट योभन्दा अझै अझै बढी प्रब्लममा फस्न सक्छ, किनभने अलरेडी सस्पेन्डेड छ। यदि निलम्बित नै भइदियो भने चाहिँ झन् गाह्रो हुन सक्छ यो नेपाली क्रिकेट। अब मेबी अर्को आउँदो वर्षदेखि इन्टरनेसनल इभेन्टहरूमा पनि पार्टिसिपेट गर्नलाई गाह्रो हुन सक्छ होइन।
हजुर।
सो हामी केही व्यक्तिहरू जो कि क्रिकेटका भनौँ न क्रिकेट चलाएर बसिरहेका व्यक्तिहरू छौँ नेपालमा होइन, क्रिकेट एसोसिएसनका व्यक्तिहरू भनौँ, चाहे एडभाइजरी बोर्डका व्यक्तिहरू भनौँ, चाहे हामी जस्ता प्रशिक्षक र क्रिकेटमा लागेका व्यक्तिहरू भनौँ, यदि हामीले आफ्नो इगोलाई साइडमा राखेर यदि क्रिकेटलाई प्रायोरिटीमा राखेर सोचेनौँ भने मलाई लाग्छ भोलि आउँदो दिनमा चाहिँ नेपाली क्रिकेट अझै धेरै अन्यलतातिर धकेलिन सक्छ। सो I believe कि हामीसँग cricket on the field performance गर्नलाई त्यति धेरै प्रब्लम छैन, तर अफ the field हाम्रो पर्फर्मेन्स चाहिँ सुधार्नुपर्ने देखिन्छ।
पहिलेको नेपाली क्रिकेट खेल्ने तरिका र अहिलेको तरिकामा कतिको इम्प्रुभमेन्ट भएको पाउनुहुन्छ यहाँले?
इम्प्रुभमेन्ट त भएको छ अब, किनभने कोचेसहरू पनि अपग्रेड भइराखेका छन्। हामी आफै पनि विभिन्न अस्ट्रेलियन क्रिकेट अस्ट्रेलियासँग समन्वयन गरेर एसिसी आइसिसीको थ्रु कोचिङ कोर्सेसहरू गरेर धेरै नयाँ कुराहरू सिक्दैछौँ। र त्यो सँगसँगै जति पनि बाहिरबाट कोचेसहरू आउनुहुन्छ, चाहे त्यो पुबुदु दसनायके आउनुभयो, उहाँभन्दा पहिले रोय डायस हुनुहुन्थ्यो, रुमेश रत्नायके हुनुहुन्थ्यो, अहिले हामीसँग वेङ्कटपति राजु इन्भल्भ हुनुहुन्छ, बिचमा डेभ वाटमोर पनि आउनु भएको थियो। सो यस्ता कोचेसहरूसँग इन्टरेक्ट गरेर अस्ट्रेलियाका धेरै कोचेसहरू छन् जो कि यो कोचिङ प्रोग्रामहरूको थ्रु लुपमा हुन्छन्, सो उहाँहरूसँग चाहिँ धेरै कुराहरू सिक्न पाइन्छ र त्यो सिकेको कुराहरू इम्प्लिमेन्ट गरेर नेपाली क्रिकेटलाई पनि अब अगाडि योभन्दा अझै स्तर उकास्ने काम चाहिँ गर्न सकिन्छ।
हामी त यही दक्षिण एसियाको मुलुक, दक्षिण एसियामा थुप्रै क्रिकेटका हस्ती देशहरू पनि छन्। क्रिकेटकै क्रेजी राष्ट्र भनेर चिनिने छिमेकी देश भारतसँगै हामी नजिकै जोडिएका समेत छौँ। कस्तो फाइदा लिन सक्नुपर्छ नेपालले यी राष्ट्रहरूबाट?
हेर्नुहोस्, अब भौगोलिक हिसाबले पनि हामी दुईटा क्रिकेटको हस्तीहरू भन्न मिल्छ। भारत पाकिस्तान जस्तो देशको बिचमा पर्छौँ, बङ्गलादेश हाम्रो छिमेकी राष्ट्रको रूपमा छ, श्रीलङ्का छ अर्को छिमेकी राष्ट्र जसले कि हामीलाई जहिले पनि सपोर्ट गरेर आउँछ क्रिकेटमा होइन। सो भौगोलिक हिसाबले जुन हामीलाई एउटा प्राथमिकता पाएको छ, एउटा हामीलाई एडभान्टेज पाएको छ, त्यसलाई चाहिँ हामीले अहिले पनि सदुपयोग गर्न सकेका छैनौँ। अफगानिस्तान जस्तो देशले चाहिँ भारतमा आएर चाहिँ हाम्रो लागि क्रिकेट स्टेडियम बनाइदिनु भन्ने माग राख्छ, उहाँहरूलाई रिक्वेस्ट गर्छ र भारतले स्वतःस्फूर्त रूपमा सहयोग पनि गरेको छ अफगानिस्तानलाई, चाहे त्यो आफ्नो ग्राउन्ड प्रोभाइड गराइदिएर होस्, उनीहरूको टेस्ट भेन्यूको रूपमा होस्, चाहे उनीहरूकै देशमा ग्राउन्ड बनाउनलाई सहयोग पुर्याइदिएर होस्, तर हाम्रो सोच त्यहाँसम्म पुग्न सकेको छैन र त्यही एउटा ठुलो कारण हो हामी क्रिकेटमा पछाडि पर्नुको होइन। हाम्रो सोच नै अहिलेसम्म क्रिकेट उकास्नलाई चाहिँ त्यो हाइटमा पुगेको छैन जुन हाइट डिजर्भ गर्छ नेपाल क्रिकेटले। सो त्यसको लागि चाहिँ हामी सबै जिम्मेवार छौँ। मैले सुरुमै तपाईँलाई भने होइन, यो क्रिकेटको यो हविगत हुनुको पछाडि सबभन्दा ठुलो जिम्मेवार व्यक्ति भनेको हामी जस्ता व्यक्तिहरू जो कि क्रिकेट चलाउन सक्छु भनेर बस्छौँ तर क्रिकेट चलाउन सकेका छैनौँ, त्यस्ता व्यक्तिहरू नै मान्नुपर्छ हामीले।
नेपाली क्रिकेटको मुख्य समस्या भनेको ब्याटिङमा रहेको छ भनिन्छ। बेला बखतमा प्रतियोगिता अघि ब्याटिङ कोच समेत केही समयका लागि ल्याउने गरिन्छ। किन नेपालको ब्याटिङ इम्प्रुभ हुन नसकेको लाग्छ यहाँलाई?
त्यसको धेरै कारणहरू छन्। हेर्नुहोस्, हामी एक त सबभन्दा पहिले त हामीसँग जुन हाम्रो भौतिक पूर्वाधारहरू छन्, हाम्रो चाहे त्यो ग्राउन्ड होस्, विकेट होस्, यो सबै कुराहरू जबसम्म तपाईँ सिमिलर कन्डिसनमा राम्रो विकेटहरूमा ब्याटिङ प्र्याक्टिसहरू गर्नुहुन्न तबसम्म तपाईँले त्यो विकेटहरूमा खेल्ने तरिका सिक्न गाह्रो छ। 10 दिन 15 दिन गएर अलि राम्रो विकेटमा खेल्यो, फेरि फर्केर आएर यस्तै विकेटहरूमा खेल्नु पऱ्यो जहाँ कि बल टर्न हुने, सिम हुने विकेटहरू हुन्छन् होइन। सो त्यस्तो कन्डिसनमा चाहिँ एडाप्ट गर्न चाहिँ छिटो छिटो गाह्रो हुन्छ। जबसम्म तपाईँले वर्षको 6 महिना 7 महिना क्रिकेट खेलिराख्नुहुन्न, डोमेस्टिक क्रिकेटमा पसिना बगाउनुहुन्न, तबसम्म चाहिँ त्यो कन्सिस्टेन्सी पाउन इन्टरनेसनल लेभलमा एकदमै गाह्रो। हामी एकदमै कम क्रिकेट खेल्छौँ र त्यही एउटा कारण पनि हो कि हामी ब्याटिङमा त्यति राम्रो गर्न सकेका छैनौँ। तपाईँ जति धेरै ब्याटिङ राम्रो अपोनेन्ट्सको अगेन्स्टमा र राम्रो ब्याटिङ विकेट्सहरूमा गर्नुहुन्छ त्यति तपाईँको कन्फिडेन्स बढ्छ र त्यति तपाईँको स्किल पनि डेभलप हुन्छ। र त्यही दुईटा नगरेको खण्डमा हामी जुन अहिलेको अवस्थामा छौँ त्यस्तो अवस्थामा बसिराख्नु परेको छ।
ब्याटिङ इम्प्रुभमेन्टको लागि अब के गर्न सकिन्छ लाग्छ यहाँलाई? जो गुड कोचिङ हुन्छ या हामीले इन्टरनेसनल एक्सपोजरहरूलाई बढी चाहिँ फोकस गर्नुपर्छ, के गर्नुपर्छ लाग्छ यहाँलाई?
सबभन्दा पहिले त हामीले ब्याटिङ फ्रेन्डली विकेट्सहरू बनाउन सक्नुपर्छ, फ्ल्याट विकेटहरू बनाउन सक्नुपर्छ, किर्तिपुरमा होस् चाहे अरू ग्राउन्ड्सहरूमा होस् होइन। त्यो पहिलो प्राथमिकता चाहिँ त्यसलाई दिनुपर्छ। ब्याटिङ प्रशिक्षक हेर्नुहोस्, तपाईँ चाहे मैले भनौँ या कोही टेस्ट प्लेइङ नेसनको कोच ल्याएर भनोस्, भन्ने कुराहरू हामीले सिमिलर नै हुन्छ, किनभने हामीले दुइटैले त्यही किताब पढेर आएको हुन्छौँ र पढाउने कुरा पनि सेम नै हुन्छ। तर खालि के हो भने यदि त्यो हिसाबको यहाँनिर यदि हामीले पूर्वाधारहरू पायौँ भने ब्याटिङ डेभलप गर्नलाई चाहिँ खासै खासै समस्या नहोला। तर जबसम्म पूर्वाधार निर्माण हुँदैन, राम्रो विकेट्सहरू बन्दैनन्, राम्रो बलरहरू खेलिँदैन यहाँ आफ्नै होम डोमेस्टिक म्याचेसहरूमा, र डोमेस्टिक म्याचेस बढीभन्दा बढी खेलिँदैन, तबसम्म चाहिँ गाह्रो हुनेछ।
विनोदजी, मैले यहाँलाई एउटा यसै सम्बन्धी प्रश्न सोध्न चाहेँ। हामीले कहिले देख्न पाउँछौँ कि हाम्रो नेपाल पनि एउटा ब्याटिङमा सक्षम भएको छ र ब्याटिङ गर्न सक्छ भन्ने चाहिँ कहिलेसम्म सुन्न पाउँछौँ, कहिलेसम्म देख्न पाउँछौँ लाग्छ यहाँलाई?
त्यसको एन्सर पनि हामी आफैले दिनुपर्ने हुन्छ। हेर्नुहोस्, मैले तपाईँलाई अघि नै भने यसको जिम्मेवार खेलाडीहरू मात्रै होइन, यसका जिम्मेवार हामी सबै हुन् जसले क्रिकेट चलाइराखेको भनेर आफूलाई हामी क्रिकेट चलाउँछौँ भनेर भन्ने गरेका छौँ होइन। जबसम्म हामीले, मैले तपाईँलाई अघि भने जस्तै, आफ्नो पूर्वाधारहरू निर्माण गर्दैनौँ, राम्रो विकेटहरू बनाउँदैनौँ प्र्याक्टिसका लागि र राम्रो डोमेस्टिक क्रिकेटको स्ट्रक्चर बनाउँदैनौँ, तबसम्म गाह्रो नै छ। खेलाडीहरूले आफ्नो बुतामा गर्न सक्ने एउटा लिमिट हुन्छ र खेलाडीहरूले आफूले भ्याएकोसम्म गरिराखेका छन्, तर उनीहरूलाई सपोर्ट गर्नलाई चाहिने पूर्वाधार र उनीहरूलाई सपोर्ट गर्नलाई चाहिने डोमेस्टिक स्ट्रक्चर हामीले बनाइदिनु पर्ने हुन्छ।
राष्ट्रिय टोलीको एउटा स्टेबल ओपनिङ जोडी समेत पाउन सकिरहेको छैन जसले गुड पार्टनरसिप गर्न सकोस्। यो एउटा विक पोइन्ट समेत रहेको छ हाम्रो। यो समस्या कहिलेसम्म भोग्नुपर्छ नेपालले?
अगेन एन्सर त्यही हो, जबसम्म हामीले राष्ट्रिय टोलीमा हामीले कतिजना प्लेयरहरूलाई ट्राई गर्छौँ र ती प्लेयरहरूले कतिवटा डोमेस्टिक म्याचेसहरू खेलिरहेका छन् त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। हामी हार्डली एउटा सिजनमा 10वटा 12वटा म्याचहरू खेल्छौँ होइन, जुन कि कुनै अरू कन्ट्रीले चाहिँ विदिन अ मन्थ खेलिरहेको हुन्छ 10वटा 12वटा म्याच होइन। सो त्यो यदि कम्पेयर गर्ने हो भने हाम्रो सफिसियन्ट छैन नम्बर अफ म्याचेस जुन हामी खेलिरहेका छौँ डोमेस्टिक क्रिकेटमा। जबसम्म त्यो नम्बर अफ म्याचेस बढ्दैन, जबसम्म मैले अघि भने जस्तै विकेट्सहरू राम्रो भेटिँदैन ब्याटिङको लागि, तबसम्म चाहिँ गाह्रो नै हुन्छ त्यो लेभलमा गएर क्वालिटी अपोनेन्ट्सको अगेन्स्टमा पर्फर्मेन्स दिनलाई चाहिँ। सो त्यसको लागि चाहिँ अगेन जिम्मेवार निकायले चाहिँ सोच्नुपर्ने हुन्छ कि हामी कहिले गएर यो विकेट राम्रो बनाउने। अहिलेसम्म त हामी क्रिकेट एसोसिएसन अफ नेपाल भनौँ या नेपाल क्रिकेट बोर्ड भनौँ, एउटा गभर्निङ बडी समेत बनाउन सकेका छैनौँ। पूर्वाधारको कुरा त अब अहिले नै गरेर साध्य नहोला सायद।
सीमित स्रोत साधन र अवसरका बीच नेपाली क्रिकेट टोलीले उच्च स्तरको क्रिकेट प्रदर्शन गरिरहेको मान्नुपर्छ। त्यसमाथि झन् U19को प्रदर्शन त झनै उत्कृष्ट नै छ, जुन विगतका नतिजाले समेत प्रमाणित गर्छ। राष्ट्रिय टोलीको स्ट्रेन्थ बढाउनलाई अब के कुरामा हामी फोकस हुनुपर्छ लाग्छ यहाँलाई?
प्लेयर बेस बढाउन सक्नुपर्छ। अब जस्तै अन्डर 19, अन्डर 16, फेरि एसिसी सिनमा आएदेखि, एसियन क्रिकेट काउन्सिल सिनमा आएदेखि म्याचेसहरू बढाएको छ। अन्डर 19को एसिसी ट्रफी हुन्छ, एसिया कप हुन्छ, वर्ल्ड कप क्वालिफायर खेल्न पाइरहेछ। सो वर्षमा तिनवटा तिनवटा टुर्नामेन्टहरू खेल्न पाइरहेछ होइन। अन्डर 16को टुर्नामेन्ट्सहरू स्टार्ट भएको छ। सो यो सब टुर्नामेन्टले चाहिँ हामीलाई चाहिँ हाम्रो बेन्च स्ट्रेन्थ बनाउनलाई चाहिँ मद्दत पुर्याउने गर्छ। हामी जस्तो कन्ट्री जहाँ कि डोमेस्टिक क्रिकेट नै बराबर छ होइन, त्यस्तो कन्ट्रीमा चाहिँ यस्ता म्याचेसहरूले नै हाम्रो बेन्च स्ट्रेन्थ बनाउनलाई मद्दत पुर्याउँछ र त्यो एसिसी आएदेखि चाहिँ भइ पनि राखेको छ होइन। आशा गरौँ आउँदो दिनमा नेपालले अझै बढी पार्टिसिपेट गर्न पाओस् यस्ता टुर्नामेन्टहरूमा र त्यो सँगसँगै हाम्रो डोमेस्टिक क्रिकेटको ढाँचा पनि सुध्रियोस्, जसले गर्दा कि आउँदो दिनमा एउटा भनौँ न 50 जना 60 जनाको पुल तयार हुन सकोस्, जसबाट नेसनल टिमलाई चाहिँ प्लेयरहरू सप्लाई गर्नलाई एउटा फिडरको रूपमा काम गर्न मिलोस्। जबसम्म एउटा ठुलो बेस हुँदैन प्लेयरहरूको तबसम्म चाहिँ त्यो कम्पिटिसन त्यो लेभलमा क्रिएट गर्न सकिँदैन। जब कम्पिटिसन क्रिएट हुन्छ अनि मात्रै पर्फर्मेन्समा पनि सुधार आउँछ। सबभन्दा पहिलो प्रायोरिटी चाहिँ मेरो विचारमा यो ट्यालेन्ट पुल बनाउनतिर लाग्नुपर्छ र त्यो सँगसँगै अघि भनेको कुराहरू चाहिँ त्यो नन नेगोसिएबल कुराहरू हो। भौतिक पूर्वाधार हामीले आफ्नो राम्रो बनाउन सक्नुपर्छ। स्पेसली विकेट चाहिँ क्रिकेटको मुटु भनेकै त्यही ब्याटिङ गर्ने ठाउँ हो, बलिङ गर्ने ठाउँ हो। त्यो पिच जबसम्म राम्रो बन्दैन यो आशा राख्नु कि हाम्रो क्रिकेट सुध्रिन्छ त्यो चाहिँ अलिकति बेइमानी होला।
क्रिकेट क्षेत्रको विकासको कुरा गरौँ, यो क्षेत्रमा राजनीतिकरण समेत हुन थालेको भनिन्छ। क्रिकेटको विकासमा लाग्नुपर्ने क्यान आफै त्यसको शिकार भएको छ। नेपाली क्रिकेटलाई आइसिसीले हेरिरहेको अवस्था छ। यो अस्थिरतालाई समाप्त पार्न के गर्न आवश्यक छ लाग्छ यहाँलाई?
हेर्नुहोस्, त्यसको एन्सर सम्भवतः मसँग नहोला, किनभने मैले जहाँबाट क्रिकेट देखिरहेको छु अहिले होइन, जहाँबाट क्रिकेट हेरिरहेको छु अहिले, त्यहाँ चाहिँ म खासै त्यसको डेप्थमा पुग्न सकेको छैन कि राजनीतिक हस्तक्षेप कहाँबाट हुन्छ, कसरी हुन्छ। हामी सबैजना एउटै फ्लोरमा छौँ होइन। हाम्रो सोच चाहिँ के हो भने जसरी होस् क्रिकेटको डेभलपमेन्टको लागि हुनुपर्ने एउटा गभर्निङ निकाय हुनु पर्यो र त्यो सँगसँगै क्रिकेटको डेभलपमेन्टमा काम गर्नलाई चाहिँ सबैजना लागेर हिँड्नु पर्यो। त्यसको लागि सरकारको रोल पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ, खेलकुद परिषदको रोल पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ र त्यो सँगसँगै इन्टरनेसनल अर्गनाइजेसनहरू जस्तै आइसिसी र एसिसीको रोल पनि इम्पोर्टेन्ट हुन्छ। एसिसी र आइसिसीले तपाईँलाई सपोर्ट मात्रै गर्न सक्छ तपाईँको देशको क्रिकेट सुधार्नलाई, तर तपाईँको आफ्नो देशको क्रिकेट सुधार्ने जिम्मेवारी चाहिँ, जिम्मेवारी भनौँ या त्यसको मुख्य पात्रहरू चाहिँ हामी आफै हुनुपर्छ। सुन्न त सुनिन्छ राजनीतिक हस्तक्षेपदेखि लिएर राजनीति भयो भनेर होइन, तर त्यसको जिम्मेवार पनि कहीँ न कहीँ हामी आफै पनि छौँ। हामीले नै अलाउ गरे हो राजनीति हुनलाई। तर राजनीति आफैमा मैले बारम्बार भन्ने पनि गरेको छु, आफैमा नराम्रो चाहिँ होइन, राजनीति चाहिन्छ। किनभने राजनीति भनेको राज्यको नीति हो कुनै पनि पर्टिकुलर टपिकमा, र खेलकुदमा राजनीति भनेको खेलकुदको लागि राज्यको नीति कस्तो छ भन्ने कुरा हो। अवश्य पनि खेलकुदको लागि चाहिँ राज्यले नीति नियम चाहिँ बनाइदिनु पर्यो होइन। राजनीति जुन हामी सेन्समा जुन लिने गरेका छौँ, राजनीति भनेको बिगार्ने ठाउँ
जुन यो क्यानभित्र भइरहेको राजनीति छ, क्यानभित्र भइरहेको राजनीति, नियुक्ति लगायतका कुराहरू, त्यसले त क्रिकेट विकासमा असर पुर्याउँछ होला नि। त्यसमा त राजनीति हुनु त्यति खास राम्रो होइन जस्तो लाग्दैन यहाँलाई?
होइन। राज्यको नीति हुनु त राम्रै हो। हेर्नुहोस्, राज्यले एउटा नीति नियम बनाउनु कि क्राइटेरिया पुगेको मान्छेहरू या उसको क्षमता भएको मान्छेहरू सही ठाउँमा हुनुपर्छ भन्ने राज्यको नीति हुनुपर्ने। तर हामीले बुझेको राजनीति चाहिँ हाम्रो मान्छे हुनु पर्यो भन्ने कुरा हो। त्यो चाहिँ गलत हो, त्यो चाहिँ राजनीति पनि होइन, त्यो चाहिँ हामीले आफ्नै आफ्नै नीति बनाएको हो। त्यो चाहिँ हामीले आफ्नो मान्छेलाई हुने खाने बाटो बनाइदिए जस्तै हो। सो अवश्य पनि राज्यले चाहिँ यो तर्फ ध्यान दिनुपर्छ कि डिजर्भिङ मान्छेहरू, केपेबल मान्छेहरू सही ठाउँमा होस् र क्रिकेटलाई चाहिँ माथितर्फ उकास्न सक्ने खालको मान्छेहरू सही ठाउँमा होस् भन्ने कुरा राज्यको कार्यक्षेत्रभित्र पनि पर्छ। किनभने राज्यले आफ्नो कुनै पनि निकायलाई भ्रष्ट या अव्यवस्थित हुन दिनु हुँदैन। तर हो, मैले अघि नै भने जस्तै एसिसी र आइसिसीले राजनीतिक हस्तक्षेप चाहिँ स्वीकार गर्दैन, इन अ सेन्स कि आफ्नो मान्छे भर्ती गर्न चाहिँ दिँदैन कुनै पनि ठाउँमा। र खासमा प्रब्लम त्यहीँबाट स्टार्ट भएको हो होइन। सो let's hope कि जो पनि क्रिकेटमा लागेको 20 वर्षदेखि क्रिकेटमा लागेका व्यक्तिहरू छन् नेपालमा होइन, ती व्यक्तिहरूले यदि आफ्नो सोच परिवर्तन गर्ने हो र यदि क्रिकेटलाई माथि उकास्न सोच्ने हो भने मलाई लाग्दैन साह्रै गाह्रो कुरा हो यो। तर सोचमा भर पर्छ, सोच के छ भनेर। इगोलाई साइडमा राखेर क्रिकेटलाई प्रायोरिटी राख्नु पर्यो।
नेपाली क्रिकेटले राम्रो प्रशिक्षण र एक्सपोजर नपाइरहेको अवस्था समेत छ। सीमित प्रतियोगिता र भौतिक स्रोत साधनको उपलब्धताका बीच नेपाली क्रिकेटले पाउने गरेको सफलतालाई पनि यहाँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो सीमित मान्छेहरूको मेहनतको प्रतिफल हो होइन, चाहे ती खेलाडीहरू हुन् चाहे प्रशिक्षकहरू हुन्। म मान्दिनँ कि स्तरीय प्रशिक्षण पाइरहेका छैनन्, प्रशिक्षण स्तरीय नै पाइरहेछन्, तर इनफ छैन। त्यो वर्षभरि हुने काम चाहिँ हामीले कस्तो भने वर्षभरि पढेर दिनुपर्ने जाँच चाहिँ हामी 2 महिना 3 महिनाको कोचिङ क्लास पढेर दिए जस्तै भइरहेछ होइन, जुन कि राम्रो मानिँदैन। चाहे त्यो प्रशिक्षण जतिसुकै स्तरीय होस्, यदि प्रोलोङ भएन, लङ टर्म भएन भने त्यसले लामो समयसम्म त्यसको इफेक्ट पनि रहँदैन। त्यही कारणले चाहिँ यसमा एउटा प्रोलोङनेस आउनु जरुरी छ। वर्षभरिमा एटलिस्ट वर्षमा 6 महिना 7 महिना क्रिकेट खेल्ने वातावरण बन्नु जरुरी छ। र त्यो सँगसँगै क्रिकेट भनेको खालि नेसनल टिमले खेल्ने क्रिकेट मात्रै होइन कि देशभरि एकाडेमिजहरू, स्कुलहरू, कलेजेसहरू, डोमेस्टिक क्लबहरूमा क्रिकेट कसरी खेलिन्छ, यो सबै कुराको रेखदेख गर्नु पनि जरुरी छ। र त्यहाँ चाहिँ हामी चुकिराखेका छौँ। नेसनल टिममा जे भइरहेछ त्यहाँभन्दा बढी सेटब्याक चाहिँ ती डोमेस्टिक लेभलमा के भइरहेछ त्यो कुराले देखाइरहेछ, त्यो सुधार्नु चाहिँ जरुरी छ।
नेपालमा क्रिकेटको क्रेज त एकदमै वृद्धि भएको छ, त्यो दर्शकहरूको उपस्थितिले समेत प्रश्न पार्छ। भर्खरै सम्पन्न इपिएलकै उदाहरण लिउँ न, फाइनल खेलमा दर्शकको उपस्थिति निकै व्यापक थियो, क्रेज त बढ्यो, तर खेलाडीहरूको पक्षबाट हेर्दा के नेपालमा क्रिकेट क्षेत्रमै लागेर जीविकोपार्जन गर्न सकिने अवस्था छ त?
अवस्था पूर्ण रूपमा तयार भइसकेको छैन, तर त्यो चाहिँ एउटा भनौँ एउटा सही बाटोमा हिँडिराखेको चाहिँ छ। किनभने जुन डोमेस्टिक प्लेयरहरू आजभन्दा 2 वर्ष 4 वर्ष पहिले डोमेस्टिक म्याचेसहरू खेलेर 10,000 5,000 रुपियाँ पाउँथे, ती डोमेस्टिक प्लेयरहरू अहिले 2-4 वर्षको अवधिमा एउटा टुर्नामेन्ट खेलेर 2 लाख 4 लाख रुपियाँ समेत पाउने गरेका छन्। त्यो बाटो सही बाटोमा हिँडिरहेको छ। कर्पोरेटहरूको इन्भल्भमेन्ट क्रिकेटमा आवश्यक थियो र त्यो भइराखेको छ। त्यो एउटा सही सन्देश मान्नुपर्छ कर्पोरेट सेक्टरबाट चाहिँ। तर अगेन तपाईँले भनेको कुरा पनि सही हो कि अहिले नै एउटा करियरको रूपमा डेभलप भइसकेको छैन, तर त्यो डेभलप गर्ने काम चाहिँ क्रिकेटसँग सम्बन्धित निकायको हो। न क्रिकेट एसोसिएसन भनौँ, क्रिकेट बोर्ड भनौँ, या जो क्रिकेटको गभर्निङ निकाय हुन्छ त्यसको भागमा पर्छ त्यो काम चाहिँ होइन। आशा गरौँ आउँदो दिनमा यो जति पनि सस्पेन्सनको कुराहरू छ त्यो मिथ्या साबित होस्, क्यान फेरि क्यान भनौँ या अरू कुनै क्रिकेटिङ गभर्निङ निकाय भनौँ एक्सनमा आओस् र यसलाई छिटोभन्दा छिटो प्रब्लमहरूलाई सल्भ गरेर अगाडि बढ्न पाऊँ। आशा चाहिँ त्यही छ कि अब यहाँबाट अगाडि चाहिँ, किनभने हामी अलरेडी डायर स्टेट्समा छौँ, त्योभन्दा अझै तल झर्नु चाहिँ सायद नेपाल क्रिकेटको लागि चाहिँ घातक हुन सक्छ।
केही वर्ष यता नेपालमा डोमेस्टिक क्रिकेट प्रतियोगिताहरूले समेत व्यापकता पाइरहेको छ। भर्खरै सम्पन्न इपिएल होस् वा अब हुन गइरहेको धनगढी प्रिमियर लिग होस्, यस्ता प्रतियोगिताहरूले नेपाली क्रिकेटको विकासमा कस्तो भूमिका खेल्न सक्छ जस्तो लाग्छ यहाँलाई?
अब निकै नै राम्रो भूमिका खेल्छ यो सब यो टुर्नामेन्टहरूले, किनभने यसले चाहिँ प्लेयरहरूलाई चाहिँ एटलिस्ट खेलेर आफ्नो जीविकोपार्जन गर्न सक्ने वातावरण बनाउन चाहिँ मद्दत गर्छ। पूर्ण रूपमा नभए पनि आंशिक रूपमा चाहिँ यसले अवश्य पनि मद्दत गर्नेछ। तर हेर्नुहोस्, जबसम्म नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा राम्रो गरिरहेछ, यो सबै फ्यान फलोइङदेखि लिएर सबै कुराहरू त्यो बेलासम्म मात्रै जायज हुन्छ, त्यो बेलासम्म मात्रै मन लाग्छ हामीले एक्सपेक्ट गर्न सक्छौँ। एकचोटि नेपाल क्रिकेटको स्तर खस्क्यो र हार्न थाल्यो भने चाहिँ फ्यानहरू पनि निराश हुनेछन् र मलाई लाग्दैन जतिको सपोर्ट अहिले पाइरहेछ नेपाल क्रिकेटले त्यतिकै सपोर्ट पाउँछ भनेर। जितिरहेको पछाडि लाग्न त्यति गाह्रो छैन, किनभने देशको नाम माथि पुर्याइरहेका व्यक्तिहरू खेलाडीहरूको लागि अहिले फ्यान फलोइङ बढ्नु भनेको अभियस कि बढ्छ भनेर। तर एकचोटि अरू टिमहरूले क्याचअप गर्न थालिसकेपछि, अन्तर्राष्ट्रिय स्तरमा खेल खस्किन थालेपछि, अहिले सिनियर टिम त्यसको प्राइम इक्जाम्पल हो। एक वर्ष पहिलेसम्म हामी सबै म्याचेसहरू जितिरहेको थियौँ, टुर्नामेन्ट्सहरूमा राम्रो गरिरहेको थियौँ, सबै मान्छेहरूले राम्रो मात्रै कुरा गरिरहेको थियौँ। तर अब हार्न थालेपछि, अरू टिमहरू राम्रो देखिन थालेपछि चाहिँ इभन प्लेयरहरूको पनि क्रिटिसिजम हुन थालेछ, चाहे त्यो क्याप्टेन होस् चाहे कोच होस्, सबैको क्रिटिसिजम हुन थालेछ। सो एकचोटि हामी हार्न थालेपछि रियल टेस्ट सुरु हुन्छ कि हाम्रो क्रिकेटको फ्यान फलोइङ के छ, कस्तो छ होइन। र यो अभियस कुरा पनि हो, एकदम जायज कुरा पनि हो, किनभने हामी जितेनौँ भने हामीले तारिफ पाउनु अधिकार पनि हुँदैन र हाम्रो पछाडि मान्छे लाग्नु पनि जरुरी पनि छैन। सो अहिलेको बेला हो जुन बेला हामी राम्रो गरिरहेछौँ, जितिरहेछौँ, पब्लिक हाम्रो पछाडि छ, त्यो बेला यदि हामीले यो पर्टिकुलर टाइममा चाहिँ यदि हामीले आफ्नो क्रिकेटलाई संस्थागत गर्न सक्यौँ भने अगाडिको बाटो अलिक सहज हुन्छ, नभए अझै अझै गाह्रो बाटोबाट हिँड्नुपर्ने अवस्था हुनसक्छ।
विनोदजी, के लाग्छ यहाँलाई, नेपाली क्रिकेट व्यावसायिकतातर्फ उन्मुख भएको हो?
एउटा स्टेप चाहिँ लिएको हो। इपिएल, डिपिएल यस्ता टुर्नामेन्टहरूले चाहिँ कर्पोरेट सेक्टरहरूलाई इन्भल्भ गराएर नेपाली क्रिकेटलाई ठुलो मद्दत पुर्याइदिएको छ होइन। एउटा स्टेप चाहिँ लिइसकेको छ व्यावसायिकतातर्फ, तर अगेन यसलाई संस्थागत गर्नलाई चाहिँ हामी सबैले मिलेर यसलाई त्यो स्टेजमा पुर्याउन सक्नुपर्छ जुन स्टेजमा को यो हकदार छ।
यो 19को कुरा गरौँ विनोदजी, 2017मा हामीले एउटा अविस्मरणीय नतिजा पायौँ। मलेसियामा भएको U19 Asia कपमा भारत जस्तो बलियो टोलीलाई हामीले 19 रनले पराजित गऱ्यौँ, बङ्गलादेशसँग गतिलो चुनौती पेश गऱ्यौँ र सेमी फाइनलसम्मको यात्रा तय गऱ्यौँ, तर अफगानिस्तानसँग पराजित हुन पुग्यौँ। त्योभन्दा केही अघि पनि हामी विश्वकप छनौटमा अफगानिस्तानसँगै दुईपल्ट पराजित हुन पुग्यौँ। दुवैपल्टको बाधक अफगानिस्तान नै बन्न पुग्यो। नेपाली टोली केमा चुक्न पुग्यो त्यतिखेर?
हेर्नुहोस्, हामीले आफ्नो साधन स्रोतले भ्याए अनुसार हामीले चाहे त्यो अन्डर 19 लेभल होस्, सिनियर लेभल होस्, चाहे अन्डर 16 लेभल होस्, हरेक लेभलमा हामीले उत्कृष्ट प्रदर्शन गरिरहेका छौँ। जहाँसम्म अफगानिस्तानसँगको खेलको कुरा छ, अफगानिस्तानको पनि स्ट्रेन्थ हेर्नुपर्ने हुन्छ। अफगानिस्तानले पाकिस्तान जस्तो राष्ट्रलाई 50 रन 60 रनमा अल आउट पारिरहेको छ। पाकिस्तान उता अस्ट्रेलियामा गएर 300 रन बनाउँदैछ होइन।
सो अफगानिस्तान अहिलेको टाइममा अन्डर 19 लेभलमा one of the best teams मध्ये एउटा हो र हामी उनीहरूसँग हार्नु भनेको यो होइन कि हामी नराम्रो छौँ, उनीहरू पनि राम्रा छन्। हो, हामीले सर्टेन मिस्टेक्सहरू गरिरहेका छौँ जसले गर्दा हामी हार बेहोरिरहेका छौँ, तर त्यो मिस्टेक्सहरू रेक्टिफाई गर्नलाई एउटा क्याम्पमा त्यो सबै मिस्टेक्सहरू रेक्टिफाई हुँदैनन् या 10 दिन 15 दिनको ट्रेनिङ पिरियडमा हामी उनीहरूलाई कम्पिट गर्ने लायकको बन्दैनौँ, किनभने उनीहरू वर्षभरि क्रिकेट खेलेका छन्। उनीहरूको अन्डर 19 को प्लेयरहरू फर्स्ट क्लास क्रिकेट खेलेर 4 दिन 5 दिनको म्याचेसहरू खेलेर आफूलाई प्रिपेयर गर्छन्, वेयरएज हामी चाहिँ T20 म्याचेसहरू खेलेर 50 ओभरको म्याचको लागि प्रिपेयर गरेर आइरहेको हुन्छौँ। खालि क्याम्प मात्रै यस्तो ठाउँ हो जहाँ आएर हामी स्पेसिफिक प्रिपेरेसन गर्छौँ। 50 ओभरको म्याच हो भने 50 ओभरको गेमहरू खेल्छौँ, त्यही हिसाबले आफ्नो स्ट्राटेजिजहरू बनाउँछौँ। सो त्यो सबैको बावजुद पनि हामी अब इन्डिया जस्तो नेसनलाई हराउन सकिरहेछौँ होइन। योभन्दा पहिले पनि हामी टेस्ट प्लेइङ नेसनहरूलाई हराइरहेका छौँ, बङ्गलादेश जस्तो राष्ट्रलाई हरायौँ यो पालो पनि हामी उनीहरूकै घरमा गएर होइन। सो राम्रो साइन्सहरू हो, हामी यसले देखाउँछ कि हामीसँग ट्यालेन्ट छ र यदि हामीलाई यदि सही प्रकारको डोमेस्टिक स्ट्रक्चर पायो र हामीले आफ्नो क्रिकेटमाथि यदि अझै इन्भेस्ट गर्न सक्यौँ भने हामी भोलिको दिनमा एउटा सक्षम टोलीको रूपमा अगाडि आउन सक्छौँ भनेर। तर त्यसका लागि अब अगेन एन्ड अगेन त्यही एउटा कुरामा घुमेर पुग्छ होइन। हामीले आफ्नो क्रिकेटको ढाँचा सुधार्नुपर्छ, हामी आफ्नो क्रिकेट चलाउने तरिका सुधार्नुपर्ने हुन्छ।
नेपाली युथ टोलीको यो स्ट्रेन्थलाई पछिसम्म कायम गरिराख्न युथ टोलीलाई के कस्तो सेवा सुविधा उपलब्ध गराउन आवश्यक छ र के कुरामा अब हामी फोकस हुनुपर्छ लाग्छ यहाँलाई?
सेवा र सुविधा भन्दा पनि जुन उनीहरूको एकदमै भनौँ बेसिक रिक्वायरमेन्टहरू छ त्यो चाहिँ फुलफिल गरिदिनु पर्यो। एटलिस्ट उनीहरूले वर्षमा 4-5 महिना क्रिकेट खेल्न पाउन्, कम्पिटेटिभ क्रिकेट खेल्न पाउन्, राम्रो विकेटमा ब्याटिङ प्र्याक्टिसहरू गर्न पाउन्, एटलिस्ट उनीहरूको ट्रेनिङ फेसिलिटिजहरूलाई चाहिँ हामी इम्प्रुभ गरिदिउँ। त्यति मात्रै गर्न सक्यो भने पनि अहिलेलाई पुग्छ। खासमा सेवा र सुविधा त पछिको कुरा हो, मैले तपाईँलाई अघि नै भनिहालेँ होइन। क्रिकेटको एउटा गभर्निङ निकाय समेत नभएको देशमा सेवा र सुविधाको कुरा गर्नु चाहिँ अहिलेलाई चाहिँ यो चाहिँ सायद बेइमानी होला अहिलेलाई।
प्रशिक्षकको दृष्टिकोणबाट हेर्दा हाम्रो U19 टोलीको स्ट्रङ र विक पोइन्ट के हो लाग्छ यहाँलाई? सुधार गर्नुपर्ने ठाउँ कुन चाहिँ छ?
सुधार त एउटा मेन्डेटरी फ्याक्टर हो सबै क्रिकेट टोलीको लागि होइन। हामी पनि अहिले पनि कुनै पनि कुरामा हामी पूर्ण रूपमा सक्षम छैनौँ। ब्याटिङ, बलिङ, फिल्डिङ तिनै क्षेत्रमा सुधार चाहिएको छ। पर्टिकुलरली ब्याटिङ चाहिँ हामी क्वालिटी अपोनेन्ट्सको अगेन्स्टमा, क्वालिटी बलरहरूको अगेन्स्टमा स्टिल स्ट्रगल गरेर आएको छौँ होइन। सो तिनटै क्षेत्रमा सुधार चाहिँ चाहिन्छ र त्यसको लागि चाहिँ एउटा लामो प्लान बनाएर त्यसमा लाग्नु जरुरी छ। मैले अघि नै भने जस्तै 10 दिन 12 दिनको क्याम्पमा चाहिँ हामी ठुलो परिवर्तन एक्सपेक्ट गर्नु बेइमानी हुनेछ। त्यसको लागि चाहिँ हामीले एउटा लामो डोमेस्टिक सिजन बनाएर प्लेयरहरूलाई त्यो डोमेस्टिक सिजनमा चाहिँ जज गरेर उनीहरूको पोटेन्सियल हेरेर उनीहरूलाई चाहिँ सुट गर्ने खालको ट्रेनिङ प्रोग्रामहरू डिभाइस गर्दै जानुपर्छ। त्यसको लागि चाहिँ टाइम चाहिँ लाग्छ।
सरकारी लगानीको कुरा गरौँ। मैले कार्यक्रमको सुरुवातमै भने खेल क्षेत्रमा लगानी थोरै, आशा बढी छ। खेलाडीहरूको भविष्य सुनिश्चित हुन सकेको छैन। यो अवस्थामा क्रिकेटमा भविष्य सुनिश्चित छ है, नेपालमा खेलेर नै जीवनयापन गर्न सहज छ भन्ने बनाउन र क्रिकेटिङ कल्चरको विकास गर्न सरकारी तौरबाट के गर्न आवश्यक छ लाग्छ यहाँलाई?
यो हाम्रो जिम्मेवारीको कुरा हो। सरकार, खेलकुद परिषद, क्रिकेटसँग सम्बन्धित गभर्निङ बडी, यो तिनटै संस्थाको जिम्मेवारी हो कि नेपालमा क्रिकेट खेलेर कोही खेलाडीले आफ्नो जीविकोपार्जन गर्ने अवस्था चाहिँ बनोस्। यो क्रिकेट एसोसिएसन भनौँ या क्रिकेट बोर्ड भनौँ, जो आउँछ अस्तित्वमा त्यसको प्राइमरी अब्जेक्टिभ चाहिँ यही हुनुपर्छ कि क्रिकेट खेलेर कोही खेलाडीले चाहिँ जीविकोपार्जन गर्न सकोस्। त्यो सँगसँगै क्रिकेट खेल्ने वातावरण चाहिँ हामीले डेभलप गरिदिनुपर्छ। इन्फ्रास्ट्रक्चर बनाउन सक्नु क्याम्प या क्रिकेट एसोसिएसन भनौँ या क्रिकेट बोर्ड भनौँ, त्यसको मात्रै बुताको कुरा नहोला। त्यसमा चाहिँ खेलकुद मन्त्रालय, नेपाल सरकार, खेलकुद परिषद, यो यस्ता निकायहरूले चाहिँ सँग चाहिँ हातमालो गर्नु जरुरी हुन्छ। स्टेडियम बनाउनु कुरादेखि लिएर डिफ्रेन्ट कन्डिसन्समा चाहिँ प्र्याक्टिस गर्न मिल्ने खालको इन्फ्रास्ट्रक्चरहरू तयार पार्नको निम्ति, राम्रो पिचेसहरू बनाउनको निम्ति, काठमाडौँमा सँगसँगै पोखरा, विराटनगर, वीरगञ्ज जस्ता ठाउँहरूमा चाहिँ प्लेइङ फेसिलिटिजहरू डेभलप गर्नलाई, यस्ता कुराहरूको लागि गभर्निङ बडीदेखि लिएर हाम्रो सरकारदेखि लिएर मन्त्रालय, खेलकुद परिषद, यो सबैको सहयोगको खाँचो हुन्छ। यो सब गर्नमा चाहिँ हाम्रो बढी एफर्ट लाग्नुपर्ने हो रादर देन कि को मान्छेले क्रिकेट चलाउँछ भन्ने कुरामा। सो यो सब भएको खण्डमा, पूर्वाधार विकास गर्न सकेको खण्डमा, हाम्रो आफ्नो डोमेस्टिक स्ट्रक्चर सुधार्न सकेको खण्डमा नेपाल क्रिकेटलाई चाहिँ अगाडि बढाउन सकिन्छ र यो गर्ने जिम्मेवारी चाहिँ नेपाल क्रिकेटसँग सम्बन्धित नेपाल सरकार, खेलकुद मन्त्रालय र खेलकुद परिषद सँगसँगै क्रिकेट गभर्निङ बडीको चाहिँ मेन उद्देश्य चाहिँ त्यही हुनुपर्छ।
हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। विनोदजी, यहाँसँग थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलको अनुभव तथा प्रशिक्षकको अनुभव समेत छ।
थुप्रै राष्ट्रका क्रिकेट क्षेत्रलाई यहाँले विगत लामो समयदेखि नियाल्नु समेत भएको छ। अब यो क्षेत्रको विकास गर्न र स्तरोन्नति गर्न के के गर्न आवश्यक छ लाग्छ यहाँलाई, के सुझाव दिनुहुन्छ यहाँले?
सबभन्दा पहिले त एउटा गभर्निङ निकाय चाहिँ आउनु एकदमै जरुरी छ नेपालमा, होइन? जबसम्म क्रिकेटको एउटा आधिकारिक संस्था नेपालमा इस्टाब्लिस हुँदैन र स्टेबल हुँदैन तबसम्म नेपाल क्रिकेटको विकासको बारेमा सोच्न सकिँदैन। सबभन्दा पहिले त एउटा क्रिकेटको गभर्निङ बडी रिइन्स्टेट हुनु जरुरी छ। त्यसपछि चाहिँ काम सुरु हुनेछ आफ्नो भौतिक पूर्वाधार निर्माण गर्नलाई, आफ्नो डोमेस्टिक स्ट्रक्चर सुधार्नलाई, आफ्नो इन्फ्रास्ट्रक्चर बिल्ड गर्नलाई र त्यो सँगसँगै खेलाडीको वेलफेयरलाई हेर्नलाई। सो सबभन्दा प्राइमरी चाहिँ दुईटा कुरा हुनेछ। एक, खेलाडीको वेलफेयर, ताकि खेलाडीहरूले चाहिँ क्रिकेटमा लागेर चाहिँ भोलि म के गर्ने भन्ने कुरा सोच्नु नपरोस्, र अर्को कुरा हाम्रो आफ्नो डोमेस्टिक क्रिकेटको स्ट्रक्चर बनाउनतर्फ, जहाँ कि खेलाडीहरूलाई वर्षमा 6 महिना 7 महिना खेल्ने वातावरण मिलाउन सकियोस्। सो यो दुईटा गरेको खण्डमा चाहिँ र त्यसको लागि चाहिँ सबभन्दा प्राइमरी हाम्रो काम चाहिँ एउटा गभर्निङ बडी चाहिँ रिइन्स्टेट हुनुपर्छ नेपालमा। त्यसै
आफ्नो व्यस्त समयका बावजुद हाम्रो अनुरोधलाई स्वीकार गरेर समय दिनुभयो। मेरो व्यक्तिगत तर्फ र रेडियो नागरिकको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। तपाईँको सोमा बोलाएर मलाई बोल्ने मौका दिनुभयो, क्रिकेटको बारेमा आफ्नो विचार राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आजको नागरिक संवादमा हामीले कुरा गर्यौं नेपाली क्रिकेट टोलीका पूर्व कप्तान तथा नेपाली U19 cricket टोलीका प्रशिक्षक विनोद दाससँग। हवस् त आजलाई नागरिक संवाद यही सकिन्छ। भोलि फेरि यही समयमा नयाँ विषय र व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबाट गोविन्द जोशी बिदा हुन्छु। नमस्कार।